कुनै पनि दिन हाम्रो भात खाएको कुरा आउला तर खेत खाएको कुरा आउँदैन। चक्लेट खाएको प्लेन चढ्दा चक्लेट खाएको कुरा आउला, सिँगै प्लेन खाएको कुरा आउँदैन। हामीले चिया खाएको कुरा आउला, चिया बगान खाएको कुरा आउँदैन। हेटौडाको कपडा उद्योगको कपडा लाएको कुरा आउला, कपडा उद्योग खाएको मुद्दा आउँदैन।
हामी यस्तै त हो नि ब्रो, जहिले यस्तै त हो नि हो।
एमालेका अध्यक्षले झापामा गएर एआईले बनाएको पैसा, ए बाबा पैसा एआईले बनाउनु भयो, राष्ट्रिय वाणिज्य बैंक किन चाहियो त्यसमा? राष्ट्र बैंक किन चाहिएको छ? पैसा एआईले बनाउनु भयो, राष्ट्रिय वाणिज्य बैंक किन चाहियो त्यसमा? राष्ट्र बैंक किन चाहिएको छ?
त्यही त अनि।
म त यस्तै हो।
एउटाले बाघ हुँ भनेको छ, अर्कोले गाई हुँ भनेको छ, अर्कोले गोरु हुँ भनेको छ। अस्ति एउटाले मलाई भन्यो, दाइ एमालेको त फलानु बाघ हो नि भन्थ्यो। हो भाइ, यिनीहरू बाघै हुन्, सिंहै हुन्, तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त। तर बाघ भए पनि सिंह भए पनि जनावर त जनावरै हो नि त।
चञ्चले चञ्चले गण्डकी अञ्चले।
उनीहरू ठिक बनाउने, यिनीहरू बाघै हुन्, सिंहै हुन्, मान्छे खाने रगतै खाने। अस्ति एउटाले गीत गाएको, साई पनि एमाले, मै पनि एमाले, मेरो त रगत रगतमा एमाले छ भनेर। हो ठिक बनायो उनीहरूले। प्रत्येक जेन्जीको रगतमा एमालेको रगत छ त्यहाँ। हो ठिक बनायो उनीहरूले। प्रत्येक जेन्जीको रगतमा एमालेको रगत छ त्यहाँ।
माया तिमीले जाम भने कहिले हो, जाम भने कहिले।
खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारतले, तर केपी ओली जाँदा कुकुर पठाउँछु भनेको छ। केपी ओली जाँदा कुकुर पठाउँछु भनेको छ। तर जति बेला पनि केटाकेटी जस्तो हलभित्र छिर्न पाएको छैन, प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो, अहिले चाहियो, पहिल्यै चाहियो, भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन। भैली खेल्न आएको जस्तो जति बेला पनि रोइलो गरिरहनु भएन। होइन, आउनुपर्ने बेलामा र जवाफ दिनुपर्ने बेलामा हामीले त्यति बेलाको लागि सरकार पनि तयार छ, रासोपा पनि तयार छ। तर यो जवाफ दिने यो कुनै हाजिरी, यो कुनै वक्तृत्व कला प्रतियोगिता त होइन, वाद विवाद प्रतियोगिता त होइन, कसले विवाद गरेर जित्ने भन्ने त होइन।
अच्छा।
हेरौँला हेरौँला भनेका छन्। अब यिनीहरूले हेरे आएर यो दुर्गेश थापा गीत थियो नि, दुश्मन हेरेको हेरै हेरेको हेरै भने जस्तो। अब काङ्ग्रेसवाले हेरेको हेरै हेरेको हेरे, ल हेर कति हेर्न मन छ, हेरेको हेरै गर। अब काङ्ग्रेसवाले हेरेको हेरै हेरेको हेरे, ल हेर कति हेर्न मन छ, हेरेको हेरै गर। सक्छ। फेरि कहीँ कतै यसो टाउको उठाएर आउनन्, उहाँले भन्नुभएको छ हामी फेरि उठ्नेछौँ भनेर भनेको छ। यता जनता फेरि हामी कुट्नेछौँ भनेर बसेका छन् नि त, होइन? फेरि उठ्यो भने फेरि कुट्छन् जनताले। जनता फेरि हामी कुट्नेछौँ भनेर बसेका छन् नि त, होइन? फेरि उठ। अर्थको विज्ञलाई अर्थ न अर्थका विज्ञले त्यसै चाहिँ र्याङ र्याङ गरेर हुन्छ? यत्रो विद्वान डाक्टरले लेखेको बजेटलाई, यत्रो विद्वान अर्थविज्ञले लेखेको बजेटलाई अर्थ न अर्थका विज्ञले हुने नहुने कुरामा चाहिँ त्यो ल्याङ ल्याङ गर्नु भएन के। त्यसलाई अर्थ न अर्थका विज्ञले हुने नहुने कुरामा चाहिँ त्यो ल्याङ ल्याङ गर्नु भएन के। केपी ओली होइन, पापी ओलीले, त्यो पापी ओलीसँग त्यो दम छ भने, अपराधको नेतृत्व गरिरहेका रमेश लेखकसँग त्यो दम छ भने दलितहरूसँग युद्ध घोषणा गर्ने, दलितहरू जवाफी कारबाही गर्न तयार छ। युद्ध घोषणा गर्ने, दलितहरू जवाफी कारबाही गर्न तयार छ।
गाड़ी स्टार्ट कर। नहीं, नहीं, नहीं।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
कुरा नगर्नुहोस् न, म तपाईँभन्दा अलिक सिनियर पत्रकार भएको हुनाले सुन्नुहोस् पहिला मेरो कुरा पनि। अब पख्नुहोस् न पहिला एकैछिन। अब तपाईँ सुन्नुहुन्न भने त त्यो तपाईँ मात्र कुरा भयो। पहिला सुन्नु न, जवाफ खोज्ने हो भने एउटा कुरा भयो, झगडा गर्ने भने अर्को कुरा भयो। जवाफ खोज्ने हो भने एउटा कुरा भयो, झगडा गर्ने भने अर्को कुरा भयो।
अरे मैं क्या बताऊं, मैं क्या बताऊं, मैं क्या बताऊं?
अब पूर्वेली जनताले अहिले किन जिताएर पठाएको रहेछन् भन्ने कुरा त तपाईँहरूले नै पठाउनु भयो। हामीलाई त लाग्यो केही क्वालिटीकै नेताले पूर्वका जनताहरूले क्वालिटीकै नेतालाई काठमाडौँ पठाउनु भएको रहेछ भन्ने लागेको थियो। अब पूर्वमा धेरै हल्ला गरेर त्यहाँ सुत्नै नदिएर मान्छेलाई बस्नै नदिएपछि बरु यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि। यहाँ हल्ला गर्नुभन्दा काठमाडौँतिर पठाइदिउँ भनेर पठाइदियो जस्तो अहिले चाहिँ हामीलाई लाग्यो कि। म राजा त राजाकै पक्षमा छु, म पनि राजावादी नै हुँ, तर राजा चाहिँ दलित हुनुपर्छ भन्ने मान्छे हो क्या फेरि म त, होइन? नै, सुन्नु न, श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको ठाउँमा श्री 5 बडा महाराज धीराज खगेन्द्र वीर विक्रम शाहदेव हुन्छ भने म त राजा पक्षमा छु क्या।
हाम्रो लेखे राजा हो, अरूले के हो थाहा छैन।
तपाईँ पार्टीमा चाहिँ कुन तहसम्म उठ्दै हुनुहुन्छ? यो चाहिँ चासो छ सारा जनतालाई।
मलाई ज्योतिषले साँझ परेपछि नबोल्नु भनेको छ, भोलि घाम उदाएपछि बोल्छु ल। धन्यवाद ल, उता जान्छु। भोलि घाम उदाएपछि बोल्छु ल। धन्यवाद ल, उता जान्छु।
That's pretty good.
बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ। हामीलाई त सभापतिले देश बनाउने कुरा ठुलो हो, यो रोइलोमा नलागौँ भनेर मात्रै हो हामी।
अच्छा।
नत्र भने बोलेरै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएको रवि लामिछानेलाई बोल्न सिकाउनु पर्दैन। बोल्नमा हामीलाई कसैले जित्न सक्दैन, हामी बोलेर जित्दिन सक्छौँ। तर
हाय हाय, इतना सुकून।
देश बनाउनु चाहिँ तिनजना मात्रै रहेछन् होइन?
तिनजना भनेको
गृहमन्त्री, पूर्वाधार मन्त्री, प्रधानमन्त्री। तपाईँ चाहिँ हुनुहुँदो रहेछ।
रवि लामिछाने छुट्नुभयो।
देश बनाउने ठाउँमा तपाईँ हुनुहुँदो रहेछ।
बालेन शाहको अनुहार समग्रमा देशको एउटा अनुहार हो, रवि लामिछानेको अनुहार समग्र एउटा देशको अनुहार हो।
तर फोटोमा छुट्नुभयो।
अब क्यामेराको फ्रेममा यत्रो छ, यसमा 3 करोड नेपालीको फोटो तपाईँको मोबाइलमा अटाउन सक्छ त? क्यामेराले जति अटायो त्यति खिच्यो होला। अब क्यामेरा पनि तपाईँले ठुलै बनाउनु भने मैले यही भने त, मैले यही बताएँ त, क्यामेराको फ्रेम ठुलो हुन्थ्यो भने ठुलो हामी पनि अटाउँथ्यौँ होला। बोलेर मात्र जितेर के हुन्छ? देश बन्नु पर्यो नि पहिला सुरुमा। हाम्रो प्रधानमन्त्री बोल्नु भएन भन्दैमा मात्रै, त्यता मात्रै हेरेर मात्रै भएन। बोलेर गिनिज बुकमा नाम लेखाएको मान्छे पनि त हाम्रो पार्टीको सभापति हुनुहुन्छ। मैले बुझेँ, अब मैले बुझेँ तपाईँको। दम छ भने, दम छ भने, दम छ भने कहाँ हो आउनुपर्ने? केले लड्ने हो? को हो त्यो कुट्नेहरू? पाखुराले लड्ने हो? केले लड्ने हो? बन्दुकले लड्ने हो? भाइ न्यु खोजेर नआउनु यहाँ छ। अरूलाई पिटिया छ, अरूलाई जस्तो कम्पडामा ऊ बाँधेर टाउकोमा त्यो बाँधेर मलाई म माथि साङ्गातिक आक्रमण भयो भने हान्छ भन्ने लाग्यो होला भाइ। दम छ भने यहीँबाट।
राँगा राँगा नै हो, मुर्रा मुर्रा।
भोट कसलाई उज्यालो घामलाई दिनुहोस्, देश लुटेर खाने जिम्मा हामीलाई दिनुहोस्। हरियो रुखमा दिनुहोस्, रुखमा भोट माग्न आयो मुखमा दिनुहोस् भन्ने कुरा चाहिँ जनताले बुझ्नुपर्छ। निर्वाचनमा काङ्ग्रेस मुख लिएर आउँछ कि रुख लिएर आउँछ भन्ने म पनि अलमलमा परेको छु। मुखै लिएर आयो भने कस्तो मुख लिएर आउला? भाउजूको कतापट्टिको मुख लिएर कतापट्टिबाट देखाउला? त्यो अस्तिकै मुख लिएर आउला कि उपचार पछिको प्लास्टिक सर्जरीको मुख लिएर आउला कि रुख लिएर आउला कि उत्तानो परेको जरा लिएर आउला कि गगन।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
खत्तम, बाई बाई टाटा।
पूर्वमा गाडी ठोकिएर दुईजनाको नाक भाँचियो रे भन्ने समाचार आयो भने नाक कहाँ पर्छ भनेर सरकार छानबिन समिति बनाउने, अनि छानबिन समितिले चाहिँ मुखभन्दा माथितिर आँखाभन्दा तलतिर दुईटा प्वाल भएको डाँडोलाई नाक भनिन्छ, ढाडमा बलियो हड्डी राख्ने, यहाँ कमजोर हड्डी राखेका कारणले गर्दा नाक भाँचियो, भगवान्लाई कारवाही गर्नुपर्छ भनेर सिफारिस बुझाउने। फेरि यस्तो पनि हुन्छ, नाक कहाँ पर्छ भन्ने समिति बनाउने। यो
त्यही त नि।
ऋण लिएर घिउ खाएको जस्तो भयो नि भनेर भन्नुभयो। ऋण लिएर देशै खानुभन्दा ऋण लिएर घिउै खायो त के नराम्रो भयो त? नराम्रो भयो कि? ऋण लिएर गाँड खायो भने त्यो गलतै भयो। हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? हामी ऋण लिएर जनताले घिउ खुवाउँछौँ भने नराम्रो के भयो त्यसमा? ऋण लिएर देशै बेचिन्थ्यो भने देशै खाइदिएका छन्, सारा उद्योग धन्दा खाइदिएका छन्, देशै ध्वस्त पारेका छन्।
ये बड़े भाई गजब बेइज्जती है।
यो प्रधानमन्त्री चाहियो, 5 सिटमा प्रधानमन्त्री चाहिँदैन, 138 सिट चाहिन्छ कम्तीमा प्रधानमन्त्री पाउनु।
उहाँलाई त अहिले नि उहाँले त भनिसक्नुभयो, यदि म प्रधानमन्त्री भएको भए सबैले हाँस्ने त्यो मौका पाउँथे।
त्यो त हाँसिहाल्थ्यो नि, त्यसमा त अहिले पनि हाँसिराखेकै छन् उहाँहरूलाई देख्दाखेरि, उहाँहरूको काम देख्दाखेरि। अहिले यसो केपी ओलीको हातमा देश, गगनको हातमा काङ्ग्रेस र बाँदरको हातमा नरिवल एउटै हुन्छ साथी हो।
बुझिस् नि भाइ?
बुझे।
खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। खुर्सानीलाई पिरो हुनलाई कसैले निवेदन दिनु पर्दैन। पेरुजी हेऱ्यो भने खरबौँ अरबौँ रुपियाँ छ। यो त तपाईँहरूले लाज मान्नुपर्ने विषय हो कि होइन? महालेखा परीक्षकको काम भनेको सम्बन्धित कार्यालयले गरेको बदमासीलाई कानुनी प्रक्रियाबाट चट्ट मिलाएर लेपन लगाइदिने भन्दा अर्को काम देखिया छैन। तपाईँहरू हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने भन्दा अरू काम भएको छैन। यसले हात मिलाउने, कागज मिलाउने, आँखा मिलाउने, भाका मिलाउने भन्दा अरू काम भएको छैन। यसले
अरे मैं क्या बताऊं मैं?
काङ्ग्रेसले भन्यो, एमाले भन्यो, माओवादीले भन्यो, सबैले भन्यो, काङ्ग्रेस आएर भन्यो राणा फालेर दिन्छौँ भन्यो, एमाले आएर भन्यो पञ्चायत ढालेर दिन्छौँ भन्यो, माओवादी आएर भन्यो राजा फालेर दिन्छौँ भन्यो। राणा गयो, पञ्चायत ढल्यो, सरकार राजा गयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र आयो। अब केले रोक्यो? देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ। देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त्यो भइरहेको छ।
कहाँ कहाँ मिचेको छ नेपालले भारतको भूमि, कहाँ कहाँ मिचेको त्यसै भनिदिनु पर्यो मान्छे।
तपाईँ यो बढी कुरा नगर्नु न तपाईँ, मैले त्यति भनेको छु त्यति मात्र सुन्नु न तपाईँ। घुँडा दौडिया भन्ने ठाउँ छ, क्वेसनको सबै आएन, सबै ठाउँ ऋषि धमला बन्न जरुरी छैन कि ऋषि धमला। तपाईँले मतदान गर्नुभएको छ, परी आएछ भने हामी तपाईँको लागि जीवनदान गर्न तयार हुनेछौँ र परी आएछ भने हामी तपाईँको लागि जीवनदान गर्न तयार हुनेछौँ र
मलाई अस्ति एउटा रहेछ एकजना समथिङ के हो, घाँटीमा बाँधेको छ राम्रै साङ्लो बाँधेर, दुर्गा प्रसाईका स्वास्नी श्रीमती 8 क्लास पढेको हुन्थ्यो, ऊ 16 क्लास पढेको होला, म त 8 पढेको। अनि दुर्गा प्रसाईको स्वास्नी छोराछोरी छन् आन्दोलनमा, त उहाँले पनि सँगै साङ्लीमा आफ्नो छोराछोरी बाँधेर ल्याउनु, उहाँले पनि सँगै साङ्लीमा आफ्नो छोराछोरी बाँधेर ल्याउनु।
खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। फेरि 5 जना लिएर आएर प्रधानमन्त्री चाहियो भन्न त कहाँ पाइयो र? प्रधानमन्त्री बनाउनलाई त 138 जना चाहिन्छ, 5 जना लिएर आएर पाइँदैन प्रधानमन्त्री। प्रधानमन्त्री चाहिनलाई कम्तीमा 138 जना। पहिला साथीहरू यसो यसो गरेर बोल्नुहुन्थ्यो, 5 जना आउनु भएको छ, अहिले फेरि यसो यसो गरेर बोल्नु भएको छ, अर्कोचोटि यसो यतिमै सीमित हुने गरी चाहिँ नगर्नुहोस्। देशको प्रधानमन्त्रीलाई अब चिया खाने बेला भेटौँ भन्ने, भात खाने बेला भेटौँ भन्ने, साँझ पऱ्यो भेटौँ भन्ने, बिहानै भयो भेटौँ भन्ने, जति बेला भेट्न त तपाईँले पनि तपाईँ परिवार भने बेला भेट्न पाउनु भएको छ।
अनि तपाईँ
म जहाँ रक्सी माछा मासी चुरोट बिरी सुर्ती साम्बार थुक्ने फुक्ने सुक्ने म चाहिँ केही खाँदैन, म चाहिँ खाँदैन, म गाई पनि खाँदैन, गोरु पनि खाँदैन, भैँसी पनि खाँदैन, राँगो पनि खाँदैन, सँगै तिमीले जस्तो घुस पनि खाँदैन, सिंहदरबार पनि खाँदैन, जनताको लाल पूर्जा पनि खाँदैन। हामी नखाएर आएका मान्छे हौँ, ल हामी नखाएर आएका मान्छे हौँ।
के हो भने महेश बस्नेतलाई कुट्नुपर्छ भन्ने तपाईँको धारणा?
अनि मैले फेरि पनि भने ढुङ्गाको जवाफ इँटाले दिनुपर्छ। उनीहरू चाहिँ कुट्दै हिँड्ने, अनि हामी चाहिँ कुटे बापत कुन खालको कानुन लाग्छ भनेर कानुन संविधान फर्काएर हिँड्ने भन्ने हुन्छ। उनीहरू चाहिँ कुट्दै हिँड्ने, अनि हामी चाहिँ कुटे बापत कुन खालको कानुन लाग्छ भनेर कानुन संविधान फर्काएर हिँड्ने भन्ने हुन्छ।